नमस्ते साथीहरू, म केशव पौडेल। मैले आज फेरि एउटा नयाँ एटिच्युडसँग सम्बन्धित विषयवस्तुलाई लिएर आएको छु। यो साइकोलोजीसँग सम्बन्धित विषयवस्तु हो। एटिच्युडलाई हामीले मनोवृत्ति भन्ने गर्छौँ। मनोवृत्ति भनेको के हो त अथवा एटिच्युड भनेको के हो त भन्दा evaluative statement about events, people or objects is attitude. कुनै पनि इभेन्ट, कुनै पिपल, कुनै अब्जेक्टको सन्दर्भमा कुनै पनि व्यक्तिको मूल्याङ्कन नै के हो त भन्दा एटिच्युड हो। कुनै पनि व्यक्तिले कुनै पनि इभेन्टलाई, पिपललाई, व्यक्तिलाई अथवा अब्जेक्टलाई कुन ढङ्गले, कुन स्तरले इभ्यालुएट गर्छ, त्यसैलाई हामीले के भन्छौँ? त्यो व्यक्तिको एटिच्युड भन्ने गर्छौँ। एटिच्युड फेभरेबल अथवा अनफेभरेबल हुने गर्छ। फेभरेबल एटिच्युडलाई पोजिटिभ एटिच्युड भन्छौँ र अनफेभरेबल एटिच्युडलाई नेगेटिभ एटिच्युड भन्ने गर्छौँ। र यसलाई अझै गहिरिएर हेर्दा individual's point of view about something पनि भन्ने गर्छौँ अथवा it is a way of looking पनि भन्ने गर्छौँ। एटिच्युड भनेको कुनै पनि विषयवस्तुलाई कुनै पनि व्यक्तिले हेर्ने नजरिया हो। जुन नजरले उसले त्यो विषयवस्तुलाई देख्यो, त्यो नै उसको एटिच्युड हो। एटिच्युडहरू लर्न्ड अथवा एक्वायर्ड हुने गर्छन्। एटिच्युड अत्यन्तै पावरफुल हुन्छ। एउटा व्यक्तिको एटिच्युडले उसको समाजमा, उसको परिवारमा र सिङ्गो राष्ट्रमा समेत असर गर्न सक्छ। एटिच्युडबाट भ्यालुको निर्माण हुन्छ। एउटा व्यक्तिको भ्यालु बन्छ एटिच्युडबाट र त्यो धेरै व्यक्तिहरूको भ्यालुबाट सोसल भ्यालुज बन्छ। सोसल भ्यालुहरू नै सोसाइटीलाई ड्राइभ्स गर्ने नर्म्सहरू, स्ट्याटसहरूको निर्माण हुने एउटा माध्यम हो, जसबाट सोसाइटी रन हुने गर्छ। त्यस कारणले गर्दा एउटा व्यक्तिको एटिच्युडले सोसाइटीको सम्पूर्ण अवस्थितिलाई असर गर्ने गर्छ। एटिच्युड बिलिफ्स, फिलिङ र पर्सेप्सनबाट बन्ने गर्छ। बिलिफ्स, फिलिङ्स र पर्सेप्सन। बिलिफ्स भनेको के हो त? विश्वास। Acceptance that something with or without proof. Acceptance that something exists with or without proof भन्न खोजेको कुनै पनि विषयवस्तुको प्रुफ भएर अथवा प्रुफ बिना कुनै पनि व्यक्तिले गरेको फेथ, ट्रस्टलाई हामीले बिलिफ भन्ने गर्छौँ। कुनै पनि व्यक्तिले, कुनै पनि समाजले कुनै विषयवस्तुप्रति गरेको ट्रस्ट, डिप ट्रस्टलाई हामीले के भन्छौँ? एटिच्युड भन्ने गर्छौँ। जस्तै एउटा हिन्दू कल्चरमा, हिन्दू रिलिजनमा एउटा हिन्दुइज्मले मन्दिरमा गएर ढोग्यो भने, पूजा गर्यो भने मलाई राम्रो फल मिल्छ भन्ने मान्यता राख्नु भनेको उसको बिलिफ हो। यस्ता बिलिफ सिस्टमहरू सोसाइटी अनुसार फरक हुने गर्छन्, व्यक्ति अनुसार फरक हुने गर्छन्, कस्टम अनुसार फरक हुने गर्छन्, देश अनुसार फरक हुने गर्छन्। विभिन्न सिचुएसनमा बिलिफ सिस्टमलाई असर पार्ने तत्त्वहरूको निर्माण भइरहेको हुन्छ। त्यसैले एटिच्युडको फर्म तपाईँलाई सबैभन्दा पहिला बिलिफले बनाउँछ, बिलिफले गर्छ। दोस्रो कुरा फिलिङ्स। तपाईँको दिमागमा रेगुलर आइरहने थटहरूको जुन सङ्ग्रह हो, त्यसलाई हामीले फिलिङ्स भन्छौँ। फिलिङ्स भनेको थट नै हो, थिङ्किङ नै हो। थिङ्किङको फ्रेगमेन्ट्सहरूलाई हामीले फिलिङ्स भन्छौँ। थिङ्किङ भनेको एउटा प्रोसेस हो, लङ टर्म हुन्छ भने फिलिङ्स भनेको रेगुलर एप्रोचमा तपाईँको माइन्डमा ओहोर दोहोर गरिरहन्छन्, त्यसलाई हामीले फिलिङ्स भन्छौँ, विचार भन्छौँ। ती रेगुलर आइरहने विचारहरूले पनि एटिच्युडको फर्म गरेको हुन्छ। यस्तै गरी पर्सेप्सन। पर्सेप्सन भनेको प्रत्यक्षीकरण भन्छौँ नेपालीमा हामी यसलाई। यो भनेको लजिकल आउटपुट अफ थिङ्किङ। तपाईँले कुनै पनि विषयवस्तुलाई थिङ्क गर्नुभयो, तपाईँको माइन्डमा तपाईँको त्यसको इभ्यालुएसन भयो र तपाईँले जे आउटपुट लजिकल्ली दिनुहुन्छ त्यसको इभ्यालुएसन गरेर, कुनै पनि विषयवस्तुको इभ्यालुएसन गरेर, त्यसैलाई पर्सेप्सन भनिन्छ। पर्सेप्सनले पनि तपाईँको चाहिँ एटिच्युडलाई फर्म गर्न सहयोग गरेको हुन्छ। तपाईँको जुन ढङ्गको पर्सेप्चुअल प्रोसेस हुन्छ तपाईँको माइन्डमा, त्यही ढङ्गको तपाईँको चाहिँ एटिच्युड भएको हुन्छ। अब हामी अझै अलिकति अझै बढाएर जाउँ, कम्पोनेन्ट्स अफ एटिच्युडमा जाउँ। एटिच्युडका कम्पोनेन्ट्सहरू, एटिच्युडलाई को कम्पोनेन्ट्सलाई तीन भागमा बाँडेको छ। सबैभन्दा फर्स्टमा त्यो के के हो त भन्दा कग्निटिभ एटिच्युड, कग्निटिभ, एफेक्टिभ र बिहेभियरल। कग्निटिभ भनेको यस्तो किसिमको एटिच्युड जसको फर्मेसन तपाईँको भ्यालु, तपाईँको बिलिफ र तपाईँको आइडियाबाट हुने गर्छ। तपाईँले एक्वायर गरेको नलेज र तपाईँको त्यो नलेजलाई चाहिँ इम्प्लिमेन्ट गर्न प्रयोग गरेको तपाईँको मेन्टल प्रोसेसबाट जुन एटिच्युडको फर्म हुन्छ त्यो भनेको कग्निटिभ चाहिँ कम्पोनेन्ट हो एटिच्युडको। यस्तै गरी एफेक्टिभ, एफेक्टिभ भनेको इमोटिभ अथवा इमिटेटिभ पनि भन्छौँ यसलाई हामीले। इमिटेटिभ भनेको तपाईँको कलिग्सले, तपाईँको पियर्सले, तपाईँको फ्यामिली मेम्बर्सले जस्तो किसिमको एटिच्युड सो गर्यो त्यस्तै प्रकारको एटिच्युड तपाईँले सो गर्नुभयो, कपी गरेर, इमिटेट गरेर, इमोटिभ भएर भने त्यस्तो चाहिँ कम्पोनेन्ट एटिच्युडको एफेक्टिभ कम्पोनेन्ट हो। एफेक्टिभ कम्पोनेन्टबाट पनि धेरै एटिच्युडहरू फर्म हुने गर्छन्। जस्तै धेरै व्यक्तिले राम्रो मानेको मान्छेलाई तपाईँले पनि राम्रो मान्नुहुन्छ। तपाईँको माइन्डमा त्यो प्रोसेस भयो भने तपाईँको त्यो एफेक्टिभ एटिच्युड हो। एटिच्युडहरू कपी हुने गर्छन्। त्यस्तै गरी तेस्रो कम्पोनेन्ट बिहेभियरल छ। बिहेभियरल कम्पोनेन्ट भनेको, बिहेभियर भनेको के हो त भन्दा the action and reaction of individual that occurred persistently for long period of time. तपाईँको बडीमा, तपाईँको माइन्डमा एक्सन, स्टिमुलसप्रति रियाक्सन हुने प्रक्रिया निरन्तर भइरहन्छ। यो सामान्य ह्युमन प्रक्रिया हो, यो मेन्टल प्रक्रिया हो, स्वाभाविक रूपमा हुने गर्छ। र कुनै पनि स्टिमुलसप्रतिको रियाक्सन रेगुलरली लामो समयसम्म भइरह्यो भने त्यो तपाईँको बिहेभियर बन्छ। तपाईँको बिहेभियरले पनि एटिच्युड फर्म गर्न हेल्प गर्छ। तपाईँको बिहेभियर जुन ढङ्गले अगाडि बढेको छ त्यही अनुसारको एटिच्युड तपाईँसित तपाईँको बडीमा फर्म हुन्छ। कस्तो किसिमको एटिच्युड भन्दा कि त पोजिटिभ फर्म हुन्छ, इन्टेन्स पोजिटिभ, कि पोजिटिभ पनि डाइल्युट किसिमको एटिच्युड। त्यस्तै गरी के भने अर्को नेगेटिभ, नेगेटिभ पनि इन्टेन्स नेगेटिभ चाहिँ एटिच्युड हुनसक्छ अथवा डाइल्युट नेगेटिभ एटिच्युड पनि हुनसक्छ। र यसरी हामीले चाहिँ तिनवटा कुराहरू हेऱ्यौँ। त्यो मध्येको बिहेभियरल कम्पोनेन्टभित्र आउने जुन एटिच्युडको फर्मेसन हो, यो एकदम जटिल प्रक्रिया हो। हुन त एटिच्युड फर्मेसन हुनु नै जटिल प्रक्रिया हो, एटिच्युडको स्टडी नै जटिल प्रक्रिया हो। कुनै पनि व्यक्तिमा कुन लेभलसम्मको पोजिटिभ एटिच्युड छ, कुन लेभलसम्मको नेगेटिभ एटिच्युड छ भन्ने कुराको स्टडी नै एउटा डिफिकल्ट चाहिँ प्रोसेस हो। किनभने यो साइकोलोजिकल वर्ड हो। साइकोलोजीसँग सम्बन्धित विषयवस्तु स्टडी गर्न अत्यन्तै गाह्रो हुन्छ। तिनीहरू इजिली चाहिँ मेजरेबल चाहिँ हुँदैनन्। अब त्यो बिहेभियरलाई जुन तत्त्वले तपाईँको एटमोस्फियरमा तपाईँको बिहेभियरलाई सो गराउँछ नि, त्यसलाई हामीले इन्टेन्सन भन्छौँ, मनसाय भनिन्छ। मनसाय इन्टेन्सन भन्ने बित्तिकै इन्टेन्डेड टु एक्ट। तपाईँको बिहेभियरलाई उजागर गर्ने तत्त्व भनेको तपाईँको इन्टेन्सन हो। इन्टेन्सनले बिहेभियरलाई डाइनामिक बनाउँछ। इन्टेन्सन पनि पोजिटिभ हुन जरुरी छ एटिच्युडनल पोजिटिभनेसको लागि। र यो भयो एटिच्युड र एटिच्युडका केही कम्पोनेन्टहरूको बारेमा। अब एटिच्युड फर्मेसन कुन कुन तत्त्वहरूबाट हुने गर्छ त, त्यसलाई हेरौँ। एटिच्युड एक्सपिरियन्सेसहरूबाट एटिच्युड फर्म हुन्छ, पर्सेप्चुअल बायसबाट एटिच्युड फर्म हुन्छ, पर्सेप्सनमा हुने फरकपनबाट फरक फरक किसिमको एटिच्युड चाहिँ फर्म भएको, निर्माण भएको हुन्छ। अदर्स एटिच्युड, अरू व्यक्तिहरूको एटिच्युडलाई हेरेर तपाईँले आफ्नो छुट्टै किसिमको एटिच्युड फर्म गर्नुहुन्छ अथवा अरू जस्तै बनाउनुहुन्छ। त्यस्तै गरी एसोसिएसन विथ ग्रुप, तपाईँको ग्रुपसँग तपाईँ एट्याच भएमा त्यो ग्रुपको एटिच्युड जस्तो छ त्यस्तै प्रकारको एटिच्युड तपाईँमा डेभलप हुन्छ। र एसोसिएसन विथ ग्रुप भन्ने जुन एटिच्युड चाहिँ फर्म हुने यो तत्त्व छ, यसलाई हामीले स्टुडेन्टहरूलाई युज गर्न सक्छौँ। स्टुडेन्टहरूलाई पोजिटिभ एटिच्युड भएको ठाउँमा, पोजिटिभ इन्भाइरोमेन्ट भएको ठाउँमा, पोजिटिभ सोसाइटी भएको ठाउँमा लामो समयसम्म इन्भल्भ गराइदियौँ भने त्यसबाट उसमा पोजिटिभिटी क्रिएसन हुन्छ। यो भनेको एटिच्युड फर्म हुने अर्को माध्यम भयो। त्यस्तै गरी पर्सनालिटी, पर्सनालिटी भनेको the set of traits and characteristics of an individual। एउटा व्यक्तिको चाहिँ भित्र भएको ट्रेट्स र क्यारेक्टरिस्टिक्सहरूको जुन कम्बाइन्ड फर्म हो, जुन सेट हो, त्यसलाई हामीले पर्सनालिटी भन्छौँ। यसरी एक्सपिरियन्सेसहरूबाट, पर्सेप्चुअल बायसहरूबाट, अरूको एटिच्युडहरूबाट, एसोसिएसन विथ ग्रुपबाट अनि पर्सनालिटीबाट तपाईँमा एटिच्युड फर्म हुन्छ। एटिच्युड एज अ होलमा मास एटिच्युड फर्म गर्नको लागि अरू फ्याक्टरहरू छन्, economical factor, social factor, legal factor, political factors, environmental factors, यस्ता कुराहरूले पनि असर गरेका हुन्छन्। एटिच्युड अत्यन्तै महत्त्वपूर्ण हुन्छ। पोजिटिभ एटिच्युड एउटा मान्छेको गहना हो, ठुलो सम्पत्ति हो। पोजिटिभ एटिच्युड कमाउन सक्नु भनेको बहुतै महत्त्वपूर्ण हुन्छ। जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै तपाईँको दिमागमा तपाईँले पोजिटिभ एटिच्युड क्रिएट गर्न सक्नु हो। यदि नेगेटिभ एटिच्युड भएको व्यक्ति छ, ऊ रिसोर्सफुल छ भने पनि त्यो रिसोर्सफुल खासै फलदायी हुँदैन। त्यस कारणले गर्दा एटिच्युडले इनर पिस क्रिएट गर्छ, live longer and happiness create गर्छ। यसले सोसाइटीमा कन्ट्रिब्युसन गर्ने किसिमको व्यक्तिको निर्माण गर्छ, स्ट्रेस रिडक्सन गर्छ, बेटर रिलेसनसिपलाई मेन्टेन गर्छ, लोयल्टी ब्रिड गर्छ। त्यसपछि एकदम perfect atmosphere, perfect coordinated atmosphere को निर्माण गर्छ। यसले चाहिँ मिनिङफुल फ्रेन्डसिप बनाउने र उनीहरूसँग चाहिँ म्युचुअल्ली काम गर्ने वातावरण सिर्जना गर्छ। क्रिएटिभ थिङ्किङ गर्नको लागि हेल्प गर्छ। यस्तै गरी improves quality of life, quality of working, तपाईँले गर्ने काम तपाईँको लाइफलाई क्वालिटेटिभ बनाउनको लागि हेल्प गर्छ यो पोजिटिभ एटिच्युडले। प्रोडक्टिभिटी इन्क्रिज गराउँछ, टिमवर्कमा फोस्टर गर्छ। भन्न खोजेको तपाईँभित्र भएको पोजिटिभ एटिच्युड तपाईँको एकदमै ठुलो गहना हो। त्यस कारणले गर्दा तपाईँका बच्चा बच्चीहरूलाई, तपाईँको फ्यामिलीभित्र तपाईँका फ्यामिली मेम्बरहरूलाई पोजिटिभ एटिच्युड सिर्जना हुने किसिमका कामहरू गराउनु हुन म अनुरोध गर्न चाहन्छु। जब पोजिटिभ एटिच्युड भएको इन्डिभिजुअल्सहरू धेरै हुन्छन् तब समाज पनि पोजिटिभ हुँदै जान्छ। समाजका मूल्य मान्यताहरू, त्यहाँ भएको चाहिँ समाजलाई रन गर्ने ड्राइभहरू पोजिटिभ हुन्छन्, जसले गर्दा राष्ट्र निर्माणमा ठुलो हेल्प गरेका हुन्छ। हामीले हेर्न सक्छौँ पोजिटिभ एटिच्युड भएका राष्ट्रहरू जस्तो युरोपियन कन्ट्रीका स्विडेन भन्न सक्नुहुन्छ, स्विजरल्यान्ड भन्न सक्नुहुन्छ, यी राष्ट्रहरू किन अत्यन्त विकसित छन्, त्यहाँका मान्छेहरू किन ह्याप्पिनेस छन् भन्दा त्यहाँका व्यक्तिहरूमा भएको पोजिटिभ एटिच्युडले गर्दा हो। भने कतिपय अफ्रिकन कन्ट्रीहरूमा भएका जनताहरू दुखी छन्, पोजिटिभ नेगेटिभ एटिच्युड छ त्यहाँ, जसले गर्दा राष्ट्र पनि के छ, गरिब छ, त्यहाँ प्रोडक्टिभिटी नै छैन। यस कारणले गर्दा प्रोडक्टिभिटी इन्क्रिज गर्नको लागि अथवा विभिन्न किसिमका क्वालिटेटिभ लाइफ सिर्जना गर्नको लागि पोजिटिभ एटिच्युड अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यो तपाईँले, मैले, म पनि पोजिटिभ छु भन्ने होइन, ममा पनि नेगेटिभ एटिच्युडहरू छन्, मैले सुधार गर्नुपर्छ।
तपाईँहरूले पनि सुधार गर्नुपर्छ। अथवा तपाईँसित पोजिटिभ एटिच्युड छ भने त्यसलाई अझै अल्टिमेट पोजिटिभ एटिच्युडतिर लैजानुहोस्। यसले जीवनको सार अवश्य दिनेछ। स्पिरिचुअलिटीतिर जानुहोस्। त्यसले अत्यन्तै प्रभावकारी चाहिँ रोल प्ले गर्छ समाजमा भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। यति भन्दै मैले दुई शब्द दुई कुराहरू एटिच्युड सम्बन्धी जानकारी यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, नमस्ते।